नमस्कार, कान्तिपुर समाचारमा आज तत्कालका लागि कर्जा र ब्याज तिर्ने समय थपिदिन ब्याङ्कहरूलाई राष्ट्र ब्याङ्कको आग्रह। वैदेशिक व्यापारमा 4.5% गिरावट हुँदा राजस्व सङ्कलनमा समेत असर। सर्वोच्च अदालतले टिकापुर हत्याकाण्डका 3 दोषीको कैद सजाय मिनाह गर्नुको कारण मागेको सम्बन्धी समाचार हामीसँग छ। भिपिएनको प्रयोग गरी टिकटक नचलाउँदा व्यक्तिगत सूचना र ब्याङ्किङ विवरण चुइन सक्ने खतरा। अन्तर्राष्ट्रियमा हमासले आजैदेखि इजरायली बन्दी रिहाई सुरु गर्ने र खेलकुदमा अर्जेन्टिनाका फरवार्ड एन्खेल डे मारियाले अर्को वर्षको कोपा अमेरिकापछि अन्तर्राष्ट्रिय फुटबलबाट सन्यास लिने।
सुरु गरौँ आजका मुख्य समाचार। स्वार्थ सिद्धीका लागि सामाजिक सञ्जालमा गलत सूचनाको बाढी, तथ्यहीन सूचनालाई पत्याउने प्रवृत्तिले मौलायो विकृति, नियमनमा सरकार उदासीन। त्रिविका उपप्राध्यापक प्रेम चलाउनेमाथि कुटपिट गर्ने 6 जनालाई जनही 2 वर्ष जेल सजाय, पीडितलाई 28 लाख क्षतिपूर्ति भराउन काठमाडौं जिल्ला अदालतको आदेश। औद्योगिक गतिविधि सुस्ताउँदा बेरोजगारी बढ्दै, आर्थिक मन्दीका कारण बैंकको ऋण र ब्याज तिर्न नसकेका व्यवसायीलाई सहजीकरण गर्ने राष्ट्र बैंकको पहल। इजरायल हमासबीच आज बिहानदेखि 4 दिनका लागि संघर्षविराम। पहिलो चरणमा हमासले आजै 13 जना बन्दी रिहा गर्ने। र महिला च्याम्पियनसिप लिगको समूह चरणमा चेल्सिद्धारा पेरिस एफसी 4-1 गोलले पराजित, श्याम करको ह्याट्रिक, पीएसजीमाथि बायर्नको जित। अहिले समाजमा सूचनाको बाढी नै चलेको छ। कुनै सञ्चार माध्यमबाट होस् वा सामाजिक सञ्जालबाटै किन नहोस्, विश्वको जुनसुकै कुनामा केही घटना भए तत्काल थाहा पाउन सकिन्छ। तर तपाईँलाई थाहा छ यसरी आउने समाचारमा कति सत्यता हुन्छ? सूचनाको सत्यता मात्रै होइन, कतिपय समाचार त निहित स्वार्थपूर्तिका लागि भ्रामक तथ्य राखेर सम्प्रेरित पनि हुने गरेका छन्। त्यसो भए यस्ता भ्रामक समाचार कसरी पहिचान गर्ने र त्यसबाट कसरी बच्ने त?
एमालेको भातृ संस्था युवा संघ र मेडिकल व्यवसायी दुर्गा प्रसाईले बिहिबार काठमाडौँमा गरेको छुट्टा छुट्टै प्रदर्शनका विषयलाई लिएर केही अनलाइन र सामाजिक सञ्जालमा भ्रम फैल्याउने किसिमका सूचनाहरू सार्वजनिक भए। महेश र प्रसाई आमने सामने, काठमाडौँमा झडप, दुर्गा प्रसाईलाई युवा संघले भेटे ठोक्ने, काठमाडौँ बनो रणसङ्ग्राम जस्ता शीर्षक राखेर सामाजिक सञ्जालमा छ्यापछ्याप्ती राखियो। यी समाचारका शीर्षक हेरेर सर्वसाधारण अलमल परे, तर वास्तविकता भने यस्तो थिएन। बिहिबारको भेलालाई लिएर यी दुवै पक्षबाट विभिन्न सामाजिक सञ्जाल प्रयोग गरेर उत्तेजना फैलाएको आरोप लाग्दै आएको छ। सरकारले सामाजिक सञ्जाल टिकटकमा प्रतिबन्ध लगाए पनि यस्ता भ्रमपूर्ण सूचना फैलने क्रम रोकिएको छैन। फेसबुक, युट्युब, इन्स्टाग्राम जस्ता माध्यमबाट सूचनाहरू भ्रामक रूपमा फैलिरहेका छन्। यसरी प्रवाहित सूचनामा कति सत्यता छ भनेर वास्तविकता बुझ्नुभन्दा आम मानिसले यसैलाई आधिकारिक मान्ने हुँदा समाजमा नकारात्मक सन्देश फैलँदै गएको छ। सामाजिक ह्यान्डलहरूबाट आउने भ्रामक सूचना कसरी पहिचान गर्ने र त्यस्ता सूचनाबाट कसरी बच्ने त?
सोसियल मिडियामा के हुन्छ भने सोसियल मिडियाको एल्गोरिदमले के गर्छ त भन्दाखेरि जति धेरै मान्छे त्यसमा इन्गेज भयो, इन्गेजमेन्ट भन्छ, जुन चाहिँ लाइक हुनसक्छ, कमेन्ट हुनसक्छ, सेयर हुनसक्छ, त्यो जति धेरै भयो अथवा मान्छे रोकिएर हेरेको मात्रै, मोबाइलमा यसो रोकिएर हेरेको मात्रै पनि हुनसक्छ, जति धेरै मान्छे त्यो सूचनासँग इन्गेज भए त्यति नै त्यस्ता खालका सामग्रीलाई उसले प्रमोट गर्छ। भनेपछि हामी त्योसँग इन्गेज हुनु भएन, कुनै सूचना त्यस्तो छ भने त्यसलाई लाइक गर्नु भएन, सेयर गर्नु भएन, त्यसलाई क्लिक गर्नु भएन, हैन, त्यसमा कुनै कमेन्ट गर्नु भएन। व्यवस्था गर्दै गयौँ भने एउटा समय त्यस्तो आउँछ जुन समय त्यस्ता सूचनाहरू बिस्तारै आफै तल पर्दै जान्छ।
पछिल्ला दिनहरूमा मिथ्या तथा भ्रामक र घृणा फैलाउने सूचना सम्प्रेषण हुने क्रम बढेको मात्रै छैन, आपराधिक गतिविधिले समेत प्रश्रय पाएको छ। सामाजिक विकृति बढेको छ। व्यक्तिगत स्वार्थ पूरा गर्न, फलोअर बढाउन र पैसा कमाउन गरिएका यस्ता काम रोक्न सकिएको छैन। हुन त व्यक्तिगत र संस्थागत रूपमा गलत सूचना सम्प्रेषण गरिएको भन्दै नेपाल प्रेस काउन्सिलमा गत साउन यता 11वटा उजुरी परेका छन्। काउन्सिलले आफैले गरेको अनुगमनका क्रममा भेटिएका 17वटा मिडियालाई बुधबार मात्रै 24 घन्टे स्पष्टीकरण सोधेको छ।
हिंसा र त्रासलाई प्रश्रय दिने सामग्री सम्प्रेषण गरी आचार संहिता विपरीतका काम गर्नेहरूलाई काउन्सिलले कारबाही गरेको हो। गत आर्थिक वर्षमा काउन्सिलमा 221वटा उजुरी परेका थिए। त्यसैगरी आफैले गरेको अनुगमनमा 259वटाले आचार संहिता उल्लङ्घन गरेको पाइएको थियो। तीमध्ये 74वटालाई कारबाही गरेको काउन्सिलको तथ्याङ्क छ। काउन्सिललाई सञ्चार माध्यमलाई सचेत गराउने र लाइसेन्स नै खारेज गर्ने सम्मका कारबाही गर्ने अधिकार छ। तर अधिकांश यस्ता भ्रामक समाचार दर्ता नभएका माध्यमबाट आउने गरेका हुन्। अहिलेसम्म सामाजिक सञ्जालको नियमन गर्ने अधिकार नहुँदा यस्ता सूचना प्रवाह गर्नेहरूलाई कारबाही गर्न सकेको छैन।
उनीहरूलाई चाहिँ स्पष्टीकरण सोध्ने र सामग्रीहरू जथाभावी सामग्रीहरू नराख्नलाई चाहिँ आग्रह गर्ने त्यो गर्दै आएका छौँ भने र दर्ता नभएका छन् तर जथाभावी समाजमा चाहिँ असन्तुलन भइरहेका छन् भने त्यस्तो अवस्थामा चाहिँ त्यो विषयमा यस्तो जानकारी सामग्री नराख्न आग्रह पनि गर्ने र साथै अहिलेको अवस्थामा नेपाल प्रहरी जुन छ नि उसले त समाजमा चाहिँ सन्तुलन, शान्ति, सुरक्षा यी सबै विषय हेर्ने भयो। त्यो आधारमा चाहिँ थप अनुसन्धान गर्न प्रहरी कहाँ पनि साइबर ब्युरोमा पनि पठाउने गर्दै आएका छौँ।
त्यसो त आम सर्वसाधारणले कतिपय बेला मूलधारका मिडियाको समेत आलोचना नगर्ने होइनन्, तर उनीहरूले सबैभन्दा भरोसा गर्ने भएकाले कुनै गल्ती भएमा आलोचना गर्ने गरेका छन्। तर यही गल्ती सूचना सामाजिक सञ्जालमा देखेको अवस्थामा कि त त्यसलाई विश्वास गर्छन् कि बेवास्ता, अर्थात् त्यसको सुधारका लागि खास पहल भएको छैन। त्यसले गर्दा पनि सामाजिक सञ्जाल मिथ्या सूचनाको खानीकै रूपमा रूपान्तरित भइरहेका छन्। यसले आगामी दिनमा झन ठूलो चुनौतीको विषय बन्नेतर्फ सरकार सचेत बन्नै पर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र विनोद कोजुका साथ कृपाल गौतम र अञ्जना लामिछाने, काठमाडौँ।
कुनै राजनैतिक परिवर्तन अथवा विशेष परिस्थितिले देशमा आन्दोलन जन्माउन सक्छ। कतिपय अवस्थामा आफ्ना अधिकारका लागि सडक रोज्नु पनि लोकतान्त्रिक अधिकार नै हो। त्यस्ता आन्दोलनका कारण निम्तन सक्ने जोखिमका लागि राज्यका सुरक्षा संयन्त्र सधैँ तयारी अवस्थामै हुन्छन्। देशको राजधानी नै किन नहोस्, एउटा सानो जुलुसले यहाँको जनजीवन अस्तव्यस्त बनाउँछ। अझ दुई पक्षले हप्तौं अघिदेखि विभिन्न सामाजिक सञ्जाल प्रयोग गरेर राजधानी नै ठप्प बनाउने भन्दै दिने गरेका धम्कीपूर्ण अभिव्यक्तिले चिन्ता थपेको थियो। हिजो दुई फरक समूहले गर्ने कार्यक्रमका नाममा सङ्घीय राजधानी दिनभर जसो प्रभावित भयो।
दुईटा समूहले एकै दिन छुट्टा छुट्टै कार्यक्रम गर्ने भनेपछि उपत्यकाको सुरक्षा व्यवस्था निकै संवेदनशील रूपमा हेरिएको थियो, जसका कारण आम नागरिकको दैनिकी पनि प्रभावित भएको छ। एक महिनादेखि सुरक्षा संयन्त्र काठमाडौँ केन्द्रित विशेष सुरक्षा योजना बनाउँदै थिए। एमालेको भातृ संगठन युवा संघ र मेडिकल व्यवसायी दुर्गा प्रसाईले एकै दिन अझै एकै ठाउँका कार्यक्रम गर्ने भएपछि सुरक्षा चुनौतीको सूचना सङ्कलन भइरहेको थियो। प्रशासनले दुवै पक्षलाई अलग अलग ठाउँ तोकिदिएपछि सम्भावित भिडन्तको जोखिम त घटेको थियो नै, तर काठमाडौँमा दैनिकी चलाउनु पर्नेहरू प्राय त्रसित देखिन्थे। बिहानैबाट सडकमा सवारी चाप न्यून भएपछि निजी विद्यालय नै बन्द गरिए। नेपाल प्रहरी सशस्त्र प्रहरी बलका करिब 10,000 जनशक्ति तैनात गरियो भने नेपाली सेनाको पनि उच्च सतर्कता थियो। आखिर दुई समूहको प्रतिशोधका कारण भइरहेको कार्यक्रमका लागि राज्यका यति ठूलो संयन्त्र परिचालन गर्नुपर्ने अवस्था किन आयो, धेरैको चासो छ। पछिल्लो केही महिना यता नेपालगञ्ज, धरान लगायतका स्थानमा धार्मिक अतिवादका नाममा हिंसा सिर्जना गर्ने प्रयास भएको प्रति सुरक्षा निकाय सचेत थियो। यसपटक पनि दुर्गा प्रसाई समूहले धार्मिक नारालाई जोड दिएर प्रचार गरेपछि त्यसबाट निम्तिन सक्ने जोखिमप्रति सबै सुरक्षा निकाय सचेत भएका हुन्।
धेरै नै संशय थियो, ठुलै घटना दुर्घटना हुन्छ कि भन्ने थियो, तर हामीले एकदमै सुझबुझका साथ हाम्रो एकीकृत रूपमा जुन सुरक्षा फौजहरू परिचालन भएको थियो र त्यो अनुसारको चाहिँ सामान्य हामीले चाहिँ बल प्रयोग गरेर अहिले स्थितिमा नियन्त्रणमा लिएर शान्ति व्यवस्था कायम गर्न सफल भएको छौँ।
विशेष गरेर युवा संघ र दुर्गा प्रसाई समूहको कुनै स्थानमा भेट भएर मुठभेट हुन सक्नेतर्फ सचेत रहेर नै सुरक्षा योजना तयार पारिएको थियो। उपत्यकाका तीनवटै जिल्ला सुरक्षा संयन्त्रले प्रसाई र युवा संघका लागि छुट्टा छुट्टै कार्यक्रम स्थल तोक्ने निष्कर्ष निकाले। दुवै समूहमा घुसपैठ हुन सक्ने आकलन गरेर सादा पोसाकका सुरक्षाकर्मी परिचालित थिए। तैपनि सामाजिक सञ्जालमा आएको हल्लाका कारण बिहिबार काठमाडौँका नागरिकले निर्धक्क आफ्नो नियमित दैनिकी चलाउन सकस बेहोरे।
यसले हामीलाई अब थुप्रै असर परिरहेछ नि। हामी जस्तो अब यात्रुहरूलाई हिँड्नु अब साधन पाइरहेको छैन। आन्दोलनमा मान्छेहरू अब तितर जतातता आफ्नो आफ्नो उसमा कुदिरहेछन्। कसैको अब यसमा के होस् भन्ने कुरा त मैले देखिनँ। यो एकदम यो मेरो लागि चाहिँ यो आन्दोलन फोकटिया छ।
आजको लागि अब असरै परेको छ हजुर। भनौँ भने ठाउँ मान्छे आउँछ, उतातिर बाहिर टिम भित्र जान सकेन, यता छोरो टिम छोरी 105 यता पनि गरेर नै गइरहेछौँ हामीले।
काठमाडौँमा एकै दिन र एउटै समयमा दुई समूहको विरोध कार्यक्रम भएपछि उपत्यका प्रहरी कार्यालयमा चारवटै सुरक्षा निकायले एकीकृत कमान्ड सेन्टर बनाएर बसेका थिए। आन्दोलनका नाममा उत्पन्न हुन सक्ने अप्ठ्यारो परिस्थितिप्रति सुरक्षा निकाय सचेत थियो। त्यही अनुसारको रणनीति तयार पारे।
आम नागरिकमा त्यो चासोको विषय पनि थियो, सुरक्षा कसरी हुन्छ। अर्को हामीलाई पनि के थियो भन्दाखेरि दुई पक्ष भिड्ने पो हो कि, भिडन्त पो हुने हो कि, धनजनको थप क्षति पो हुने हो कि। अनि काठमाडौँ विगतमा केही चाहिँ यस्ता घटनाहरू हुँदाखेरि लुटपाट, चोरी, लुटपाट भनौँ, लुटपाट चोरी भन्दा लुटपाटका कुरा अरूमा टार्गेट गर्ने कुराहरू आउन सक्थ्यो। त्यो आधारमा हामीले हाम्रा सेक्युरिटी फौजलाई हाम्रा सबै निकायको सेक्युरिटी सँग समन्वयात्मक रूपले एकीकृत सूचना के अरे सुरक्षा योजना बनाएर त्यसलाई कार्यान्वयनको तहमा हामीले लिएर आएका हौँ। र यही उपत्यका प्रहरी कार्यालयमा हाम्रो चाहिँ जोइन्ट अपरेसन कमान्ड सेल पनि रह्यो।
आफ्ना माग शान्तिपूर्ण रूपमा राख्न पाउने अधिकार सबैको छ, तर त्यस्ता आन्दोलनका कारण तोडफोड, अनावश्यक भिडन्त जस्ता क्रियाकलाप बन्द गरी आम नागरिकको दैनिकीमा पर्ने असहज परिस्थिति र राष्ट्रिय सुरक्षाप्रति समेत संवेदनशील हुन जरुरी छ। कान्तिपुर समाचारका लागि रमेश धमला, काठमाडौँ।
काठमाडौँको बल्खुमा मेडिकल व्यवसायी दुर्गा प्रसाईका समर्थकले सुरक्षा घेरा तोड्न खोजेपछि प्रहरीले अश्रु ग्यास प्रहार गरेको छ। सभाका लागि निर्धारित ठाउँ छाडेर प्रदर्शनकारी कालीमाटीतर्फ जान थालेपछि बल्खु चोकमा केही बेर प्रहरीसँग झडप भएको थियो। काठमाडौँका विभिन्न स्थानबाट प्रदर्शनकारी र्यालीसहित बल्खु पुगेका थिए। बल्खुमा आयोजित सभापछि मेडिकल व्यवसायी प्रसाईको नेतृत्वमा प्रदर्शनकारीले सिंहदरबार जान भन्दै सुरक्षा घेरा तोडेर प्रहरीमाथि ठुङ्गा प्रहार गरेपछि झडप भएको थियो। प्रदर्शनकारीलाई रोक्न प्रहरीले पानीको फोहोरा र केही सेल अश्रु ग्यास प्रहार गरेको थियो। प्रदर्शनका क्रममा 5 जना प्रहरी र 23 जना प्रदर्शनकारी घाइते भएका छन्। घाइतेमध्ये 17 जना उपचारपछि घर फर्किएका छन्। 6 जनाको मेडिकल कलेज सिनामंगलमा उपचार भइरहेको छ। त्यसअघि बल्खुमै प्रसाईका समर्थक र युवा संघका कार्यकर्ता बीच पनि झडप भएको थियो। मेडिकल व्यवसायी प्रसाईको नेतृत्वमा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानका नाममा हिजो काठमाडौँमा प्रदर्शन गरिएको हो। नेकपा एमालेको भातृ संगठन राष्ट्रिय युवा संघले सरकार सुन तस्करी र भ्रष्टाचारमा लिप्त भएको आरोप लगाउँदै काठमाडौँको तीनकुनेमा हिजो प्रदर्शन गर्यो। महँगीले जनताको ढाड सेकेको र गणतान्त्रिक व्यवस्था उल्टाउन लाग्ने विरुद्ध सरकार चुप बसेको लगायतका आरोप लगाउँदै युवा संघले प्रदर्शनसहित विरोध सभा गरेको हो। सभा तथा र्यालीमा एमाले पार्टीका केन्द्रीय नेतादेखि जनवर्गीय संगठनका कार्यकर्ता समेत सहभागी थिए। विरोध सभा अघि काठमाडौँका विभिन्न स्थानबाट र्याली निकालिएको थियो। सरकारले टिकटकमाथि प्रतिबन्ध लगाएपछि इन्टरनेटमा उपलब्ध विभिन्न विकल्प प्रयोग गरी टिकटक चलाउने प्रवृत्ति बढेको छ। यसरी टिकटक चलाउनाले अवैध र अनधिकृत भिपिएनको प्रयोग गर्ने गरेको पाइएको छ। यदि तपाईँ पनि भिपिएनको प्रयोग गरी टिकटक चलाइरहनु भएको छ वा चलाउने सोचमा हुनुहुन्छ भने सचेत हुनुहोला। यसबाट तपाईँका व्यक्तिगत सूचना र ब्याङ्किङ विवरण चुहिन सक्ने खतरा छ।
नेपाल सरकारले टिकटक एप चल्न नदिने निर्णय गरेपछि नेपालमा यो प्रतिबन्धित छ। तर भर्चुअल प्राइभेट नेटवर्क भनिने भिपिएनको प्रयोग गरेर टिकटक चलाउने प्रवृत्ति बढेको सञ्चार मन्त्रालयले जनाएको छ। फ्री भिपिएनको प्रयोगले साइबर अपराधका घटना भएको भन्दै केही उजुरी नेपाल प्रहरीको साइबर ब्युरोमा परिसकेको छ। अनलाइन ठगीका ती घटना फ्री भिपिएनबाटै भएको हो वा होइन त्यो निर्कोल हुन भने बाँकी नै छ। टिकटकमा प्रतिबन्ध लागेपछि इन्टरनेटमा पैसा नै नतिरिकन डाउनलोड गर्न मिल्ने भिपिएनका प्रयोगकर्ता निकै बढेका छन्। यसबाट प्रयोगकर्ताको व्यक्तिगत सूचना चोरी हुने, बैंकिङ विवरणहरू चुहिने खतरा रहेको साइबर सुरक्षा विज्ञ बताउँछन्।
त्यो फ्री एप्लिकेसन सँगसँगै अरू म्यालिसियस भनेको मतलब जसले चाहिँ केही हाम्रो सिस्टममा चाहिँ गडबडी गर्न सक्ने एप्लिकेसनहरू पनि सँगै त्योसँग इम्बेडेड भएर आउन सक्ने अवस्था रहन्छ। त्यहाँ जाँदाखेरि फिसिङका चाहिँ एप्लिकेसनहरू हुन सक्ने, त्यहाँ जाँदाखेरि हामीले चाहिँ कुनै कोडहरू हाल्ने, पासवर्ड, ओटिपीहरू हालिदिँदाखेरि हाम्रा चाहिँ मोबाइलमा भएका एकाउन्टहरू चाहिँ ह्याक हुन सक्ने अवस्था पनि रहन सक्छ।
कतिपय VPN प्रयोग गर्न पैसा तिर्नुपर्छ। निशुल्क VPN भन्दा पैसा तिरेको VPN सुरक्षाका दृष्टिकोणले कम जोखिम हुने विज्ञको भनाइ छ। तर नेपालमा VPN प्रयोगलाई नियमन गर्ने कानुन नै छैन। छिमेकी भारतमा VPN दर्ता गर्नुपर्ने नियम छ, तर नेपालमा भने अहिलेसम्म यस्तो कुनै प्रावधान नै छैन।
सरकारले चाहिँ भिपिएनको पनि एउटा पोलिसी बनाउनुपर्छ गरेपछि र सरकारले चाहिँ भिपिएन सबै भिपिएन सर्भिस प्रोभाइडरलाई नेपालमा दर्ता गराउनु पर्यो हैन, ताकि नेपाल सरकारले चाहेको बेलामा त्यो लग उपलब्ध गराओस्, नत्र भने भिपिएन युज गरेर साइबर क्राइम धेरै हुन्छ। किन त्यसले त त्यो पर्टिकुलर आइपी त दिँदैन, त्यसले त पेड भए पनि।
उता इन्टरनेट सेवा प्रदायकहरूले भने टिकटक बन्द गरिसकेकाले VPN को प्रयोग गरी टिकटक प्रयोग भइरहेकोमा आफूहरू जवाफदेही नहुने बताएका छन्। दूरसञ्चार प्राधिकरणले भने सबै इन्टरनेट सेवा प्रदायकले अझै टिकटक बन्द नगरेको आरोप लगाउँदै आएको छ।
हामी सेवा प्रदायकहरू हौँ, यसले चाहिँ हाम्रो नेटवर्कबाट, हाम्रो सर्भरबाट तपाईँको चाहिँ यो चाहिँ मानव यो सर्भर भयो, यो चाहिँ तपाईँको चाहिँ टिकटकको, यो जुन एक्सेस छ त्यसलाई हामीले ब्लक गरिदिने हो। अब अन्य मार्गबाट तपाईँको चाहिँ जाने किसको चाहिँ जिम्मेवारी चाहिँ हामीले चाहिँ लिन चाहिँ हामी बाध्यकारी हुँदैनौँ।
पैसा तिर्नै नपर्ने एपबाट प्रयोगकर्ताको डाटा चुहिनका साथै दुरुपयोगको जोखिम बढी हुने भएकाले फ्री एप भन्ने बित्तिकै प्रयोग नगर्न विज्ञको सुझाव छ।
डिटा लिक हुने, युजर्सको डाटा लिक हुने, तपाईँको चाहिँ आइपी हुने, त्यसपछि तपाईँको चाहिँ के अरे त्यो लेभल अफ जुन भुलनरेबिलिटी छ नि त्यो अलिक हाई हुन्छ क्या। कसैले कसैलाई किन फ्री दिन्छ, त्यसको युजर डाटा चाहियो नि त, उसले त्यो डिटा त पछि बेच्छ नि त मार्केटिङ कम्पनीहरूलाई, त्यसैले नै फ्री दिएको हुन्छ, नत्र के फाइदा होला फ्री गरेर, त्यत्रो खर्च गरेर बनाएको चिजहरू किन फ्री दिन्छ त।
इन्टरनेटमा उपलब्ध निशुल्क VPN को प्रयोगबाट हुन सक्ने हानिबारे सरकारले आम नागरिकलाई पर्याप्त जानकारी नै दिन सकेको छैन। VPN प्रयोगले एकातर्फ टिकटक पूर्ण रूपमा बन्द गर्ने सरकारको निर्णय कार्यान्वयन नै हुन सकेको छैन भने अर्कोतर्फ प्रविधिमा कम सचेत भएका नागरिकको डाटा चुहिन सक्ने जोखिम रहेको विज्ञको भनाइ छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र हेम प्रसाईका साथ जितेन्द्र झा, काठमाडौँ।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ, सूचना प्रविधिको बढ्दो प्रयोगले गर्दा हुने जोखिमबाट जोगिन के गर्नु पर्ला?
केही सोसल साइटहरू, मिडियाहरू जस्तै मेसेन्जर, वाट्सएप, इमोहरू चलाउँदाखेरिको अवस्थामा लगआउट गरेर राख्ने।
पैसाको लोभमा कुनै पनि एपहरू भयो त्यो एपहरू चाहिँ नचलाउने।
प्रविधिको बारेमा पूर्ण ज्ञान भएपछि, पूर्ण जानकारी भएपछि मात्रै त्यो प्रविधिको प्रयोग गर्दाखेरि पहिलो कुरा चाहिँ जोखिम न्यूनीकरण हुन्छ।
सरकारबाट पनि नियन्त्रण गर्नुपर्छ।
अनावश्यक कुराहरू सेयर पनि गर्नु हुँदैन। त्यही सेयर गर्दा अनावश्यक साइटहरू खोल्दा पनि हामी सूचना प्रविधिको जोखिममा रहन्छौँ।
राज्यले पनि यो कुराहरूलाई चाहिँ प्रविधि मैत्री भएर चाहिँ अलिकति न्यूनीकरणको तर्फ अगाडि बढ्नुपर्छ कि जस्तो लाग्छ।
व्यक्तिगत रूपमा सचेतना नै यसको जोखिमबाट जोगिन अपनाउनु पर्ने उपाय हो।
हामीलाई मेसेन्जरहरूमा पनि विभिन्न किसिमका लिङ्कहरू आएका हुन्छन्, त्यो लिङ्कहरूलाई चाहिँ ओपन गर्नु भएन।
सुरक्षित र सचेत भएर सूचना प्रविधिका सामग्रीहरू प्रयोग गर्नुपर्छ।
मेसेजहरू सेन्ड गर्नुहुन्न, त्यस्तो लिङ्कहरूबाट टाढा बस्नुपर्छ।
फेसबुक र वाट्सएपमा त्यो आउँछ प्राइस चाहिँ त्यो सबै फेक हो, त्यो चाहिँ नपरिदिनु होला।
जाना जानी घटना निम्त्याउनतिर चाहिँ लाग्नु भएन। सोसल मिडिया राम्रोको लागि हो, राम्रोको लागि चलाउनु पर्यो।
गलत सूचना छ त्यसलाई अलिकति त्यसमा ध्यान राखेर त्यसलाई समात्नुपर्छ।
जान्ने मान्छे जान्नेलाई राम्रै भएको छ।
सूचना प्रविधि सम्बन्धी हामीले मानिसहरूको सामने चाहिँ जनचेतना फैलाउन आवश्यक छ जस्तो लाग्छ।
कहिले पनि कुनै पनि म्यासेज गलत आयो भने मक्ख नपर्ने र सोच सम्झेर त्यसको रिप्लाई गर्ने, त्योबाट बस्नुपर्छ आफूले।
अनाधिकृत रूपमा भएका वेबहरूलाई ओपन नगर्ने र ओटिपी कोडहरू जुन आउँछ त्यो ओटिपी कोडहरू कसैलाई पनि सेयर नगर्ने।
सामाजिक सञ्जालमा आएका ओटिपीहरू, लिङ्कहरू त्यसलाई सेयर नगर्ने अथवा क्लिक नगर्ने।
काठमाडौँ जिल्ला अदालतले त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक प्रेमबहादुर चलाउनेमाथि कुटपिट गर्नेहरूलाई जनही 2 वर्षको कैद सजाय सुनाएको छ।
2077 साल कार्तिक 20 गते काठमाडौँ जिल्ला अदालतमा दर्ता भएको ज्यान मार्ने उद्योगको मुद्दामा न्यायाधीश विनोद खतिवड़ाको इजलासले कुटपिटमा संलग्न र कुटपिट गर्न लगाउने सबैलाई सजाय र जरिवानाको फैसला सुनाएको हो। कुटपिटमा संलग्न मध्ये योजनाकार भनिएका हरि आचार्य, योगेन्द्र रावल तथा कुटपिटमा संलग्न रूपेश शाह, रविन कुमार लामा, नीरज राणा मगर र सयुज श्रेष्ठलाई 2 वर्षको कैद सजाय र जनही 20,000 रुपियाँ जरिवाना भर्ने फैसला गरेको छ। अदालतले पीडित उपप्राध्यापक प्रेमबहादुर चलाउनेलाई उपचार क्षतिपूर्ति बापत 28 लाख रुपियाँ क्षतिपूर्ति भराउने फैसला सुनाएको हो। उपप्राध्यापक चलाउनेलाई कुटपिट गर्ने विद्यार्थी विरुद्धको मुद्दा फिर्ता लिने सरकारको निर्णय विरुद्ध रिट लिएर गत असार 6 गते सर्वोच्च अदालत पुगेका थिए। असार 7 गते सर्वोच्चका न्यायाधीश मनोज कुमार शर्माको एकल इजलासले अन्तरिम आदेश जारी गर्दै सरकारको निर्णय कार्यान्वयनमा रोक लगाएपछि जिल्ला अदालतमा मुद्दा प्रक्रिया अगाडि बढाइएको थियो। चलाउनेको जाहेरीका आधारमा जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले उनीहरू विरुद्ध ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता गरेको थियो। सर्वोच्च अदालतले टिकापुर हत्याकाण्डका 3 जना दोषीको कैद सजाय मिनाह गर्नुको लिखित कारण पेश गर्न सरकार र राष्ट्रपति कार्यालयलाई आदेश दिएको छ। शारदा कडायत, मन्दरा देवी विष्ट लगायतले गत कार्तिक 21 गते दायर गरेको रिट निवेदनमाथि सुनवाई गर्दै सर्वोच्चका न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको एकल इजलासले हिजो उक्त आदेश जारी गरेको हो। सरकारले संविधान दिवसको अवसर पारेर गरेको सिफारिसका आधारमा राष्ट्रपति रामचन्द्र पौडेलले हरिनारायण चौधरी, वीरबहादुर चौधरी र प्रदीप चौधरीको बाँकी कैद मिनाह गरिदिएका थिए। कैद मिनाहपछि गत असोज 3 गते उनीहरू जेलमुक्त भएका थिए। 2072 भदौमा कैलालीको टिकापुरमा 8 जना सुरक्षाकर्मी र एक दुधे बालकको ज्यान जाने गरी भएको उक्त हत्याकाण्डमा जन्मकैद सजाय सुनाइएका रेशम चौधरी गत जेठ 15 गते गणतन्त्र दिवसको अवसरमा सजाय मिना पाएर छुटेका थिए। रेशमको कैद माफी मिनाह विरुद्ध शारदा कडायतले सर्वोच्चमा दायर गरेको अर्को रिट भने विचाराधीन छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चितवनको खैरहनी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत 14 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। चितवन राष्ट्रिय निकुञ्ज कार्यालय अन्तर्गत कुमरोज सामुदायिक वन उपभोक्ता समूहलाई निकुञ्जको कोर इलाकामा 16 कोठाको लजसहित भ्यू टावर निर्माण गर्न दिने क्रममा भ्रष्टाचार भएको भन्दै आयोगले मुद्दा दायर गरेको हो। आयोगले खैरहनी नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत पुरुषोत्तम शर्मा, इन्जिनियर राजेश कोइराला र सब इन्जिनियर सुमन श्रेष्ठ विरुद्ध 31,59,735 रुपियाँ बराबरको बिगो दावी गरेको छ। यस्तै तत्कालीन सहायक संरक्षण अधिकृत अभिनय पाठक विरुद्ध पनि समान बिगो दावी कायम गरिएको छ। वन उपभोक्ता समूह र कंक्रिट मचान निर्माण समितिका तत्कालीन अध्यक्ष हिराबहादुर गुरुङसँग भने 1 करोड 19 लाख र वन उपभोक्ता समूहका तत्कालीन कोषाध्यक्ष शम्भु जेसीसँग 89 लाख बिगो दावी गरिएको छ। कुमरोज मध्यवर्ती सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष गणेश बहादुर श्रेष्ठ र कोषाध्यक्ष उज्जवल बर्तोला विरुद्ध पनि आयोगले मुद्दा दायर गरेको छ। सप्तरीको राजविराज स्थित महेन्द्र बिन्देश्वरी बहुमुखी क्याम्पसमा विद्यार्थी भए पनि जनशक्ति अभावले पठन पाठन नै प्रभावित भएको छ। 2014 सालमा स्थापना भएको क्याम्पसमा 2031 सालदेखि कानुन संकायको नियमित अध्ययन सुरु भएको थियो। अहिले उक्त क्याम्पसमा कानुन संकायतर्फ एलएलबी अध्ययन गर्ने 900 विद्यार्थीका लागि एकजना मात्र उपप्राध्यापक छन्। यसै विषयमा थप जानकारी दिन सप्तरी संवाददाता आरएन विश्वास प्रत्यक्ष सम्पर्कमा जोडिएका छन्। आरएनजी, हरेक वर्ष थपिने 300 सहित कानुन संकायमा स्नातक पढ्ने 900 विद्यार्थीका लागि जम्मा एकजना उपप्राध्यापक मात्रै रहेछन्। कसरी पढाइरहेका छन् उनले?
प्रवीणजी, म अहिले राजविराज स्थित महेन्द्र बिन्द्रेशी बहुमुखी क्याम्पसमा छु र यो क्याम्पस त्रिभुवन विश्वविद्यालय भन्दा चाहिँ 2 वर्ष जेठो हो। प्रत्येक वर्ष यहाँ चाहिँ कानुन संकायको एलएलबी तर्फ चाहिँ 300 विद्यार्थीको कोटा छ र 3 वर्षमा चाहिँ 900 विद्यार्थी भएको अवस्थामा एकजना प्राध्यापक भन्दा पनि उप प्राध्यापक भानु निरोलाजी हुनुहुन्छ र उहाँ एकजना मात्रै भएपछि त्यो तीनवटा इयरमा चाहिँ कुन इयरलाई पढाउने कुनलाई नपढाउने भएको अवस्था भएपछि उहाँ पनि क्याम्पस आउन नै छाड्नु भएको छ। केही अनलाइन माध्यमबाट वाट्सएप ग्रुपहरूबाट चाहिँ विद्यार्थीहरूलाई हिन्ट्स दिने काम भइरहेको भनेर उहाँसित हिजो जानकारी लिँदा चाहिँ जानकारी दिनुभएको थियो प्रवीणजी।
यस क्याम्पसमा यो पठन पाठनको विषयमा समस्या भइरहेको रहेछ। विद्यार्थी के भन्छन्, प्रशासन के भन्छ, अब यो समस्या समाधानको पहल चाहिँ गर्नका लागि के पहल भइरहेका छन्?
जब त्रिवी मार्फत चाहिँ पिसिएल थियो होइन, पिसिएल फेज थियो 2064 सालबाट चाहिँ पिसिएल फेज आउट भएपछि र त्यस लगतै यहाँ दरबन्दी भएका कानुन संकायका प्राध्यापकहरूको अवकाश प्राप्त हुने क्रम पनि भइरह्यो। भनेपछि अवकाश भयो र दरबन्दी बमोजिम थप्ने काम चाहिँ अहिलेसम्म भएन। यो घट्दै घट्दै एकजनामा अहिले आएर सीमित भएको छ। क्याम्पस प्रशासनले प्राध्यापक नियुक्तिको लागि वर्षेनी चाहिँ त्रिवीमा लिखित रूपमा माग गर्दै आइरहेको छ। प्रवीणजी, हिजो मात्रै यहाँका कानुन संकायका सहायक क्याम्पस प्रमुख ज्यूसित, रामाशिष यादवजीसित मेरो कुराकानी भएको थियो। उहाँसित कुराकानी गर्दा चाहिँ वर्षेनी हामी चाहिँ प्राध्यापकको माग गरिरहेका छौँ, तर चाहिँ त्रिवीबाट आश्वासन बाहेक केही पाउन सकिरहेका छैनौँ। प्रवीणजी, हामीले जानकारी पाएका छौँ।
हुन्छ आर्यनजी, यहाँलाई धन्यवाद जानकारीका लागि। उनी थिए सप्तरी संवाददाता आर्यन विश्वास। त्यहाँको कानुन विषय पढाइ हुने महेन्द्र बिन्देश्वरी बहुमुखी क्याम्पसमा देखिएको समस्याबारे जानकारी गराउँदै। नेपाली चलचित्र निर्माता सङ्घ र चलचित्र सङ्घबीच हलमा चलचित्र प्रदर्शनबाट उठेको आम्दानी बराबर बाँडफाँड गर्ने सहमति भएको छ। यसअघि नेपाली चलचित्र प्रदर्शनमा आएको 2 हप्तासम्म निर्माता र हल व्यवसायबीच बराबर आम्दानी बाँडफाँड र तेस्रो हप्तादेखि निर्मातालाई जम्मा 35% र हल व्यवसायीलाई 65% सेयर बाँड्ने व्यवस्था थियो। चलचित्र दिमाग खराबले राम्रो ग्राहक पाउँदा पाउँदै हल व्यवसायीले सो घटाइदिएपछि दुई सङ्घबीच विवाद चुलिएको थियो। निर्माता सङ्घ र चलचित्र सङ्घबीच पटक पटक भएको छलफलपछि यस्तो सहमति भएको हो। सहमतिमा बराबर सेयर बाँडफाँड, स्वदेशी चलचित्रलाई सम्मानजनक सो उपलब्ध गराउने, हल व्यवसायीले सरकारसँग लिँदै आएको ट्याक्स भ्याट छुट सम्बन्धमा निर्माता सङ्घले विरोध नगर्ने, सिनेमा हलमा चलचित्रको प्रोमो बजाए बापत रकम नलिने लगायतका सहमति भएका छन्। सहमति कार्यान्वयनका लागि दुवै पक्षका प्रतिनिधि सम्मिलित कार्यदल गठन गर्ने र छुटपुट अन्य विषयलाई समेत कार्यदलले सम्बोधन गर्ने निर्माता सङ्घका अध्यक्ष नवल खड्काले जानकारी दिएका छन्।
अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, नेपाली चलचित्र प्रदर्शनलाई लिएर किन पटक पटक विवाद देखिने गरेको होला? ए पर्याप्त सो नपाएर, बी मुनाफामा हिस्सेदारी नमिलेर र सी विदेशी चलचित्रको दबदबा। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
अर्थ र विकास।
चाडपर्वकै बेलामा उपभोगमा आएको कमीका कारण आयात घट्दै गएको छ। यसले आर्थिक शिथिलता थप बढेको देखाउँछ। निर्यातमा आएको कमीले त औद्योगिक गतिविधि सुस्त भएर बेरोजगारी समेत बढेको दावी विज्ञले गर्छन्। भन्सार विभागले सार्वजनिक गरेको चालु आर्थिक वर्षको कार्तिकसम्मको तथ्याङ्क अनुसार चाडपर्वको समयमै आयात तथा निर्यात घटेको छ। यसमा आयात 3.79% र निर्यात 7.68%ले घट्दा समग्र वैदेशिक व्यापार 4.53%ले घटेको छ। सरकार तथा व्यापारी दुवै दशैं तथा तिहारका बेलामा आयात बढ्ने र त्यसले बजार चलायमान हुनाउने आशामा थिए। युवा पलायन तथा उपभोक्ताको क्रय शक्तिमा आएको कमीका कारण न बजारमा उपभोग बढ्यो न त आयात नै। आयातमा आएको कमीले अहिले सरकारलाई लक्ष्य अनुरूप राजस्व सङ्कलन नै चुनौतीपूर्ण हुने देखाएको छ।
आयात घटेपछि राजस्व पनि घट्ने भयो। त्यसपछि निर्यात घट्यो भने मतलब चाहिँ जुन निर्यातमूलक उद्योगहरू हो र अथवा चाहिँ अरू किसिमका उद्योगहरू, तिनीहरूको औद्योगिक उत्पादन र निर्यात गर्ने वस्तुहरूको उत्पादन पनि घट्यो। यसको मतलब यसले चाहिँ इम्प्लोइमेन्टमा पनि डाइरेक्ट इम्प्याक्ट गर्यो भन्ने चाहिँ बुझिन्छ।
गत वर्षको यो अवधिसम्म 5 खर्ब 32 अर्बको वस्तु आयात भएकोमा यस वर्ष 5 खर्ब 12 अर्बको वस्तु मात्रै आयात भएको छ। त्यस्तै निर्यात 54 अर्ब 77 करोड रहेकोमा यस वर्ष 50 अर्ब 56 करोडमा सीमित भएको छ। कार्तिकमा 1 खर्ब 5 अर्ब रुपियाँको वस्तु आयात हुँदा जम्मा 57 अर्ब राजस्व सङ्कलन भएको तथ्याङ्क छ। यो वर्ष डिजल, पेट्रोल, एलपी ग्यास र हवाई इन्धन 85 अर्ब 48 करोडको आयात भएको छ। त्यस्तै सुन 8 अर्बको र स्मार्टफोन 11 अर्बको आयात भएको छ। निर्याततर्फ चिया 1 अर्ब 38 करोड, अलैँची 2 अर्ब 15 करोड, गलैँचा 3 अर्ब 70 र 3 अर्ब 99 करोडको स्टिल र आइरन निर्यात भएको छ।
बैंकबाट ऋण लिएर व्यवसाय गरेका तर मन्दीका कारण तिर्न नसकेकाहरूलाई सहजता प्रदान गर्ने उपायका बारेमा नेपाल राष्ट्र बैंकले बैंकहरूसँग सुझाव मागेको छ। राष्ट्र बैंकले तत्कालका लागि कर्जा र ब्याज तिर्ने समय थपिदिन पनि बैंकहरूलाई आग्रह गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले उद्योगी व्यापारीहरूसँगको छलफलमा अर्थतन्त्र चलायमान गराउन लघु वित्त मार्फत लिएको ऋणबाट समस्यामा परेकालाई राष्ट्र बैंकले सहजीकरण गर्ने बताएका थिए। सोही अनुसार गभर्नर महाप्रसाद अधिकारीले बैंकका सीईओहरूलाई बोलाएर मन्दीका कारण समस्यामा परेका व्यापारी तथा उद्यमीको ऋण पुनर्तालिकीकरण तथा पुनर्संरचना गर्न भनेका हुन्। यस बाहेक थप के कस्तो सुविधा दिन सकिन्छ भनेर बैंकर्सहरूसँग सुझाव समेत माग गरेका छन्।
जेन्युनली काम गरिरहेका उद्यमी व्यवसायीलाई कर्जा पुनर्संरचना र पुनर्तालिकीकरणमा केही सहयोग पुर्याउनु पर्छ भन्ने कुरो आइरहेको छ र त्यसलाई अहिले राष्ट्र बैंकले भएको व्यवस्थामा पनि थप कतै के हामीले सहजीकरण गर्नुपर्नेछ भने त्यो गर्न सकिन्छ भन्ने विषयमा छलफल भइरहेको र त्यो बाहेकका कुनै अरू कुनै क्षेत्र, अरू कुनै व्यवस्थाहरू जहाँ हामीले केही थप काम गर्नुपर्छ त्यसमा चाहिँ ब्याङ्कहरूको अनुभवको आधारबाट, उनीहरूलाई परेको व्यावहारिक समस्याको आधारबाट सुझाव दिनुहोस् भन्ने सन्देश दिएको छ।
राष्ट्र बैंक अहिले मौद्रिक नीतिको पहिलो त्रैमासको समीक्षाको तयारीमा छ। जाजरकोट भूकम्पबाट भएको क्षतिको अध्ययन गरिरहेको राष्ट्र बैंकले भूकम्प प्रभावितलाई दिन सकिने सहुलियतका बारेमा योजना बनाउन थालेको छ। तर नियतवश ऋण नतिर्नेहरूमाथि भने बैंकिङ कसुर अन्तर्गत कारबाही गर्न राष्ट्र बैंकले बैंकहरूलाई निर्देशन दिएको छ। नेपाल विद्युत प्राधिकरणले चालु आर्थिक वर्षको 4 महिनामा 12.5 अर्ब रुपियाँको विद्युत भारत निर्यात गरेको छ, जुन गत वर्षको 4 महिनाको तुलनामा 4 अर्ब 86 करोड 44 लाख रुपियाँले बढी हो। विद्युत निर्यातबाट प्राधिकरणले गत वर्ष 7 अर्ब 63 करोड 64 लाख रुपियाँ आर्जन गरेको थियो। प्राधिकरणले देशभित्र खपत गरी बढी भएको वर्षायामको विद्युत यस वर्ष गत 28 जेठदेखि भारतीय बजारमा बिक्री सुरु गरेको थियो। गत जेठदेखि भने कार्तिकसम्ममा 1 अर्ब 62 करोड 16 लाख युनिट विद्युत निर्यात गरी 14 अर्ब 50 करोड 21 लाख रुपियाँ आर्जन भएको छ। 4 महिनाको अवधिमा विद्युत निर्यातबाट 7 अर्ब 84 करोड 80 लाख भारतीय रुपियाँ आर्जन भएको प्राधिकरणले जनाएको छ।
व्यवसायीहरूले दार्चुला र बैतडीबाट ओखर खरिद गरी डडेलधुरामा ल्याई बेचेर राम्रो आम्दानी गर्न थालेका छन्। डडेलधुरामा किलोको 700-800 देखि 50 रुपियाँमा बिक्री हुने ओखर पूजाआजादेखि कोसेलीसम्ममा प्रयोग हुने गर्छ। भीमदत्त राजमार्ग क्षेत्रमा सयौंजनाले ओखर बेच्छन्।
डडेलधुराको अमरगढी नगरपालिका 1 का राजबहादुर हेर ओखरको व्यापार गर्छन्। छोराछोरीको शिक्षादेखि दैनिक घर खर्च पनि उनी ओखरको आम्दानीले नै जुटाउँछन्। सुदूरपश्चिमका पहाडी र तराईका जिल्ला जोड्ने मुख्य नाकाको रूपमा रहेको डडेलधुराको स्याउले बजारका व्यवसायीले ओखर बेचेर मनज्ञ आम्दानी गर्ने गरेका हुन्।
यो ओखर हामी दार्चुलाबाट खरिद गरेर ल्याउँछौँ। 2.5 लाखको मैले खरिद गरेर ल्याएको छु। यसमा मासिक न्यूनतम 1 लाख जति यहाँ मुनाफा हुन्छ।
पहाड जिल्ला बैतडी, दार्चुला तथा डडेलधुराकै विभिन्न ठाउँमा उत्पादित ओखर जिल्ला सदरमुकामको बस पार्क र स्याउले बजारमा ल्याई प्रति किलो 700देखि 850 रुपियाँसम्म बिक्री गर्ने गरिन्छ। यतिखेर यहाँका दर्जनौं व्यापारीहरू ओखर बेच्न सक्रिय छन्। सिजनमा मात्रै एउटै व्यापारीले ओखर बेचेर 2 लाखसम्म आम्दानी गर्ने गर्दछ। 5 क्विन्टल ओखर बिक्री गर्दा 1 लाख रुपियाँभन्दा बढी नाफा हुने व्यापारी बताउँछन्।
2-2.5 लाखको ओखरमा 75,000 1 लाखसम्म चाहिँ हुन्छ। तर ओखर बिउ बिजनले गर्दा चाहिँ ओखर महँगो भयो थोडा। अब तैपनि ओखरमा चाहिँ खराबी छैन। ओखर चाहिँ हातले मजाले डाँठले फुटाइदिएको छ, ओखर त्यति छैन।
यो बाटो ओहोरदोहोर गर्ने यात्रुले तराईका कञ्चनपुर र कैलालीका साथै राजधानीसम्म कोसेलीको रूपमा ओखर लैजाने गर्छन्। बजार बढ्दै जाँदा ओखर उत्पादक किसान पनि उत्साहित हुन थालेका छन्। स्याउले बजार क्षेत्रमा ओखरसँगै दाल, गेडागुडी, मिश्री, तिमुर, फलफुल तथा मौसमी फलफुलजन्य बिक्री गरेर किसान र व्यापारीले राम्रो आम्दानी लिन थालेका छन्। कान्तिपुर समाचारका लागि वरुण पनेरू, डडेलधुरा।
इजरायल र हमास बीचको संघर्ष विश्राम आजबाट सुरु हुने भएको छ। स्थानीय समय अनुसार बिहान 7 बजेबाट संघर्ष विश्राम सुरु हुने मध्यस्थकर्ता कतारले जनाएको छ। कतारी अधिकारीहरूका अनुसार पहिलो चरणमा 13 जना बन्दी आजै दिउँसो 4 बजे रिहा हुनेछन्। सम्झौता अनुसार हमासले पहिलो चरणमा 50 बन्दी रिहा गर्नेछ। यस्तै इजरायलले 150 प्यालेस्टियन कैदीलाई रिहा गर्नेछ। गत अक्टोबर 7 मा हमलापछि हमासले करिब 240 बन्दी बनाएको इजरायलको दावी छ। यसैबीच इजरायलले अल सेफा अस्पतालका निर्देशकलाई छानबिनका लागि उत्तरी गाजा क्षेत्रबाट नियन्त्रणमा लिएको छ। उनको व्यवस्थापनमै अस्पताल क्षेत्रमा हमासले गतिविधि सञ्चालन गरेको प्रमाणहरू फेला परेको इजरायलको दावी छ। हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयका अनुसार गाजामाथि इजरायलको आक्रमणमा हालसम्म 14,000 भन्दा बढीको मृत्यु भएको छ। तीमध्ये 5,000 भन्दा बढी बालबालिका छन्।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। महिला च्याम्पियन्स लिग समूह चरणको खेलमा चेल्सीले पेरिस एफसीलाई 4-1 गोलले पराजित गरेको छ। प्रिमियर लिग क्लबको जितमा अस्ट्रेलियन फरवार्ड स्याम करले ह्याट्रिक गरिन्। स्ट्यामफोर्ड ब्रिजमा गैराती भएको खेलमा करले 30औं मिनेटमा चेल्सीलाई अग्रता दिएकी थिइन्। उनका लागि लौरेन जेम्सले उत्कृष्ट पास उपलब्ध गराइन्। ब्रेक अघि घरेलु टोली विरुद्ध खतरनाक मुभ बनाएको पेरिसले 38औं मिनेटमा बराबरी गोल फर्कायो। उसका लागि दिया गिब्रुवालले गोल गरेकी हुन्। दोस्रो हाफमा चेल्सीले सुधारिएको प्रदर्शन गर्यो। 48औं मिनेटमा करले व्यक्तिगत दोस्रो गोल गरिन्। 55औं मिनेटमा उनले ह्याट्रिक पूरा गर्दा पेरिस 3-1 पछि पर्यो। यो सिजनको च्याम्पियन्स लिग समूह चरणमा 3 गोल गर्ने कर पहिलो खेलाडी हुन्। इन्जुरी समयमा सोफी इङ्गलको गोलसँगै चेल्सीले जारी सिजन समूह चरणमा पहिलो जित हात पार्यो। यसअघिको खेलमा उसले रियाल मड्रिडसँग 2-2 गोलको बराबरी खेलेको थियो। समूह डीमा रहेको चेल्सी 2 खेलबाट 4 अङ्क जोड्दै तालिकाको दोस्रो स्थानमा छ। शीर्ष स्थानको स्विडेनको हेक्कनको 6 अङ्क छ। गैराती भएको खेलमा उसले रियाललाई 2-1 गोलले पराजित गर्यो। 1 अङ्क भएको रियाल तेस्रो स्थानमा छ। समूह सीको खेलमा बायर्न म्युनिखले पेरिस सेन्ट जर्मेन PSC माथि 1-0 गोलको जित हात पार्यो। पाहुना टोलीका लागि 21औं मिनेटमा माग्डलेना एरिक्सनले गोल गरेकी थिइन्। सन् 2014 यता च्याम्पियन्स लिगमा उनले पहिलो गोल गरेकी हुन्। यही गोल बायर्नलाई सिजनको पहिलो जित दिलाउन निर्णायक बन्यो। रोमाले आयाक्सलाई 3-0 गोलले हरायो। शीर्ष स्थानमा रहेको रोमाको 4 र दोस्रो स्थानको बायर्नको पनि 4 अङ्क नै छ। PSGले भने अङ्कको खाता खोल्न सकेको छैन। अर्जेन्टिनाका फरवार्ड एन्खल डी मारियाले अर्को वर्षको कोपा अमेरिकापछि अन्तर्राष्ट्रिय फुटबल करियरबाट सन्यास लिने घोषणा गरेका छन्। दक्षिण अमेरिकी राष्ट्र अर्जेन्टिनाका लागि 15 वर्ष खेलिसकेका डी मारियाले अब सक्रिय खेल करियरलाई विश्राम दिने समय आएको बताएका हुन्। 35 वर्षीय मारियाले सन् 2024 को जुन 20 देखि जुलाई 14 सम्म हुने कोपा अमेरिकामा छैटौं पटक अर्जेन्टिनाको प्रतिनिधित्व गर्दैछन्। अमेरिकामा हुने प्रतियोगितामा अर्जेन्टिना उपाधि रक्षा गर्ने लक्ष्यमा छ। 2008मा राष्ट्रिय टिमबाट डेब्यू गरे यता 136 क्याप जितेका उनले 4 विश्वकप खेलेका छन्। गत डिसेम्बरमा फ्रान्सलाई हराएर अर्जेन्टिनाले फिफा विश्वकप जित्दा उनले पनि गोल गरेका थिए। डी मारिया यही वर्ष पोर्चुगिज क्लब बेन्फिकामा पुनः फर्किएका थिए। यो क्लबबाट यसअघि उनले 2007 देखि 2010 सम्म खेले। डी मारियाले Spanish club Real Madrid, French Ligue 1 club PSG, Italian Juventus र प्रिमियर लिग क्लब म्यान्चेस्टर युनाइटेडबाट पनि व्यावसायिक फुटबल खेलिसकेका छन्। भारतले अस्ट्रेलिया विरुद्धको पहिलो T20Iमा 2 विकेटको रोमाञ्चक जित हात पारेको छ। घरेलु टोलीका लागि कप्तान सूर्यकुमार यादवले विस्फोटक इनिङ्स खेल्दा अस्ट्रेलियाका जस इङ्ग्लिसको शतक काम लागेन। विशाखापट्टनममा भारतले टस जितेर फिल्डिङ गर्ने निर्णय गरेको थियो। अस्ट्रेलियाले 20 ओभरमा 3 विकेट गुमाएर 208 रन बनाएको थियो। ओपनर म्याथ्यू सर्ट टिमको स्कोर 31 रन हुँदा व्यक्तिगत 13 रनमा पवेलियन फर्किएका थिए। स्टिभन स्मिथ र इङ्ग्लिसले दोस्रो विकेटका लागि 66 बलमा 130 रनको साझेदारी गरे। स्मिथले 52 रन बनाए। इङ्ग्लिसले 50 बलमा 11 चौका र 6 छक्काको मद्दतमा 110 रनको योगदान गरेका थिए। उनको करियरकै यो पहिलो शतक हो। मार्कस स्टोइनिस 7 र टिम डेभिड 19 रनमा अभिजित रहे। प्रसिद्ध कृष्ण र रवि विश्वनीले 1-1 विकेट लिए। जवाफमा भारतले 1 बल बाँकी हुँदा 8 विकेट गुमाएर लक्ष्य पूरा गर्यो। 22 रनमा 2 विकेट गुमाएको स्थितिबाट भारतले पुनरागमन गरेको थियो। ऋतुराज गायकवाड 0मा रनआउट भए। अर्का ओपनर यशस्वी जयसवाल पनि 21 रनमै मैदान बाहिरे। तर ईशान किशन र सूर्यकुमारले शानदार ब्याटिङ गरे। किशनले 58 रन बनाए। सूर्यकुमारले 42 बलमा 80 रनको योगदान गरेपछि भारत विजयी भएको हो। उनले 9 चौका र 6 छक्का प्रहार गरेका थिए। तनवीर साङ्घाले 2 विकेट लिए। यो सँगै घरेलु टोलीले 5 खेलको सिरिजमा 1-0 को अग्रता लिएको छ। दोस्रो खेल आइतबार हुनेछ। गत आइतबार नै सम्पन्न भएको ODI विश्वकपको फाइनलमा अस्ट्रेलियाले भारतलाई पराजित गर्दै उपाधि जितेको थियो। स्पेनिस अभियोजनकर्ताले यौन दुर्व्यवहारको आरोप लागेका ब्राजिल तथा बार्सिलोनाका पूर्व खेलाडी डेनी आल्भेसलाई 9 वर्ष जेल सजायको माग गरेका छन्।
आल्भेस गत जनवरी 20 मा पक्राउ परे यता जेलमा छन्। उनीमाथि डिसेम्बर 31 को बिहान बार्सिलोना स्थित एक नाइट क्लबको भिआइपी क्षेत्रको बाथरुममा महिलामाथि यौन दुर्व्यवहार गरेको आरोप लागेको छ। आल्भेसले भने आरोप अस्वीकार गर्दै सहमतिमै यौन सम्बन्ध राखेको बताएका छन्। अभियोजनकर्ताले पीडित महिलालाई आल्भेसले 1,50,000 युरो क्षतिपूर्ति दिनुपर्ने माग पनि गरेका छन्। गत अगस्टमा बार्सिलोनाको अदालतले 40 वर्षीय आल्भेसले महिलामाथि गलत व्यवहार गरेको प्रमाण फेला पारेपछि उनलाई दोषी ठहर्याइएको थियो। स्पेनको कानून अनुसार दोषीलाई 15 वर्षसम्मको जेल सजाय हुनेछ। ब्राजिलका स्ट्राइकर रोद्रिगोले अर्जेन्टिनाका लियोनल मेसीसँगको बहसपछि आफूले सामाजिक सञ्जालमा जातीयता विरोधी सन्देश प्राप्त गरिरहेको बताएका छन्। रोद्रिगोले घृणाका सन्देश र सांकेतिक चित्र इमोजीले सामाजिक सञ्जाल भरिएको जनाएका हुन्। माराकाना स्टेडियममा गत मंगलबार भएको फिफा विश्वकप छनौट खेलअघि तनाव सृजना भएको थियो। प्रहरी र पाहुना टोलीका समर्थकबीच विवाद हुँदा खेल निर्धारित समयभन्दा आधा घण्टा ढिलो सुरु भएको थियो। मेसीले स्थानीय प्रहरीले क्रूरता प्रदर्शन गरेको आरोप लगाएका थिए। झडपको समयमा मेसी र ब्राजिलका कप्तान मार्किनोजले छलफल गरिरहेको भिडियोमा देखिएको थियो। सो बेला रोद्रिगो र मेसीले एकअर्काप्रति खराब शब्दहरू बोलेका थिए। दक्षिण अमेरिकी छनौटमा अर्जेन्टिनाले ब्राजिलमाथि 1-0 गोलको जित हात पारेको थियो। खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।